काठमाडौँलाई ग्यास च्याम्बर बनायो, नेपाली जनताको जनस्वास्थ्यमा खेलाएको, यिनीहरूलाई त मानव अधिकारको उल्लङ्घन हो। यो सरकारलाई, अहिलेको वर्तमान सरकार, वर्तमान यो चाहिँ सुरक्षा प्रमुखदेखि वर्तमान चाहिँ गृहमन्त्री र चाहिँ यो केपी ओलीको सरकारलाई त हेर्नुहोस्, अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा समेत नेपालको त उजुरी गरिसकेका छ, पहल गरिसकेका छ, होइन? यिनीहरूलाई त यो किसिमको मानव अधिकारको उल्लङ्घन, जनस्वास्थ्यमा चाहिँ होइन खेलवाड गरेको, मानव अधिकार उल्लङ्घन गरेको यो विषय त अन्तर्राष्ट्रियकरण गरेर यो सरकारलाई कारबाही गर्नुपर्छ, गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ।
सर हजुर हजुर हजुर
कार्यालय समयभित्र त्यो आदेश आउनु पर्दैन।
हो हो
त्यो दिन भ्याएन भने हेर्दा हेर्दै राखेर भोलिपल्ट आदेश गर्दा नि हुन्थ्यो।
हुन्थ्यो,
ल आइहाल्यो रे, आइहाल्यो त्यो दिन भने त्यो आदेश लेखेर जिल्ला अदालतमा पठाउन टाइम लाग्ला, जिल्ला अदालतबाट प्रहरी प्रशासनमा पठाउन टाइम लाग्ला, होइन?
लाग्ला, हो हो
अथवा रवि लामिछाने आफैले म हाजिर हुन्छु भनेकै थिए, होइन?
भनेकै थिएँ, फेसबुकमा पोस्ट गरिसकेका थिएँ, म गिरफ्तारी दिन्छु भनिसकेका थिएँ,
ठिक छ, रवि लामिछानेलाई आवश्यक पर्यो रवि लामिछानेलाई पक्राउ गर यार, हामीलाई के छ भने कानुन बमोजिम उसलाई पक्रिनु पर्ने भने पक्राउ गर, तर के भने उहाँलाई एउटा पक्राउ पुर्जी बनाएर, सुन्नु न,
पक्राउ गर। तर कानुन मिचेर यसरी अगाडि ओभरट्याक गरेर
यस्तो प्रकारको एउटा कानुन बमोजिमको यति दिनभित्र हाजिर हुन आउनु भनेर म्यादै पठाइदिए हुन्छ, खबर गर्दै हुन्छ, आफै हाजिर हुन जान्छु भनेका छन्, होइन?
पठाइदिए हुन्छ, गर्दै हो,
त्यो पनि दिनमा अथवा घर बाहिर दिनमा 10-4 भनौँ न, उज्यालो समयमा, कार्यालय समयमा गएर पक्रिँदा हुँदैन। फेरि रवि लामिछाने त लुकी लुकी बसेका फरार रहेका प्रतिवादी त होइनन्।
होइनन्,
फरार प्रतिवादीलाई त यहाँ एउटा म्याद पठाइदिन्छ यति दिनभित्र हाजिर आउनु भनेर। उनी त म आफै हाजिर हुन आउँछु भन्दा भन्दै रात बिरात, त्यो पनि बिना पक्राउ पर्जी अर्काको घरमा घुसेर कसले अनुमति दियो? कसले अनुमति दियो? कोही अधिकांश त्यहाँ त सिभिलमा थिए क्यारे अझ, होइन?
सिभिलमा।
सिभिलमा अर्काको घरमा, तपाईँ हाम्रो घरमा सुन्नु, कुनै सुन्नु
त्यसो भए सिभिल प्रहरीले अर्काको घरमा बसेर पक्राउ पुर्ची लेख्ने, केरकार गर्ने, त्यो गर्न मिल्छ?
सुन्नु सुन्नु सुन्नु, यहाँ हेर्नु त एउटा कुरा के भने बिना वर्दी घाम अस्ताएपछि भन्छ क्या, रात परेपछि अर्काको घरमा छिर्ने मान्छेलाई त राम्रो मान्दैनन्, कि चोर छिर्छ कि डाका छिर्छ।
मान्दैनन्।
जनताको वकालत गर्छु, जनताको बिचमा जान्छु भन्दाखेरि होइन, म बोल्छु, चितवनमा गएर बोल्छु, होइन, मलाई भएको ज्यादतीको विषयमा म मुख खोल्छु, होइन, यो सत्ता र गठबन्धनले गरेका काण्डै काण्ड जुन छ नि 35 वर्षमा सयौँ फाइलहरू छन्, 25वटा फाइल खोल्छु भन्दा गृहमन्त्री गयो, होइन त, सरकारै ढल्यो रातारात, 25वटा खोल्छु भन्दा।
हेर्नुहोस् त, जुन 23 गते जनयात्रा चितवनबाट सुरु गर्छु भनेका थिए, हो, सरकार नै ढल्यो।
अब सयौँ फाइल खोल्छु भनेर चाहिँ चितवन गएर चाहिँ म उद्घोष गर्छु, मेची महाकाली यात्रा गर्छु भनेपछि त भण्डाफोर हुने भयो। अब के गर्ने भन्दा रवि लामिछानेलाई धरोट मात्रै मागेर पुगेन, अब भित्रै थुनिदिएपछि पत्तै साफ। एकै शब्दमा म रवि लामिछानेको मुद्दाको विषय भन्दाखेरि होइन, यो मुद्दा सर्वोच्चमा विचाराधीन छ।
छ,
तपाईँहरूलाई आम जनमानस, यो चाहिँ तपाईँको मिडिया हेर्ने सबैलाई मैले के एउटा चाहिँ अनुरोध गर्न चाहेँ भने हामीले धैर्य गर्नुपर्छ।
हजुर,
यो सरकारले जति ज्यादती गरे पनि, जति झुटा मुद्दा चलाए नि, जति प्रतिशोधको राजनीति गरे पनि सर्वोच्च अदालत भनेको न्यायालयको सर्वोच्च निकाय हो।
हो।
सर्वोच्च अदालतबाट न्याय हुन्छ, जे हुन्छ।
अहिले त रवि लामिछाने सर्वोच्च पुगिसकेका छन् यो समयमा त।
सुन्नु न, सर्वोच्च निकायले त अन्याय नगर्ला नि त। सर्वोच्च अदालतले जे गर्छ कानुन बमोजिम गर्छ, सुन्नु है, जे गर्छ कानुन बमोजिम गर्छ।
हो
यो देशमा विधिको शासन, कानुनको शासन बचाउनु छ भने त्यो कुरो न्यायालयले गर्छ। त्यसको सर्वोच्च निकाय सर्वोच्च अदालत हो, त्यहाँभन्दा माथि अदालत छैन, संविधानभन्दा माथि कानुन छैन।
हो हो,
त्यसकारण रवि लामिछानेको लाइफ र लिबर्टीलाई, उहाँको स्वतन्त्रता, राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक, त्यसको संरक्षण गर्ने, स्वतन्त्रताको अधिकार संरक्षण गर्ने भनेको त्यो संविधान प्रदत्त हो, त्यो सर्वोच्च अदालतले त्यसलाई चाहिँ संरक्षण गर्छ। दुधको दुध पानीको पानी हुन्छ, सर्वोच्च अदालतले अन्याय हुन दिँदैन।
रविले सर्वोच्चबाट न्याय पाउँछन्।
दुधको दुध पानीको पानी आजै हुन्छ, आजै हुन्छ। सर्वोच्चले हेर्दैछ नि त, धैर्य गरौँ न।
हो हो
त्यही भएर म चाहिँ आम चाहिँ नेपाली जनता र यो चाहिँ अब रविजी उहाँको शुभचिन्तकहरूलाई पनि मैले यहीँबाट के आश्वस्त पार्न चाहेँ भने धैर्य गरौँ, विश्वास गरौँ, न्याय मर्दैन।
हो हो हो
अलिकति ढिलो होला, अलिकति दुःख पाउलान्, रविले पनि दुःख पाउने भए अलिकति। रविन्द्र मिश्र जस्तो एउटा डेमोक्रेटिक मान्छेले त उहाँ चाहिँ राजावादीको कार्यक्रममा अतिथि भएर गएको भनेर अहिले थुनामा छन्, राजद्रोहकै मुद्दा लगाइदिएछ होइन।
राजद्रोहको मुद्दा लागेको
रविलाई त त्यस्तो मुद्दा नि होइन। काङ्ग्रेस एमाले पार्टीको अहिले चाहिँ गठबन्धनको जुन सरकार छ, जुनलाई हामी अपवित्र गठबन्धन होइन, गलत गठबन्धन भन्दैछौँ के अर्थमा भने रातको रात 12 बजे नेपालका दुई ठुला पार्टी, त्यो पनि एउटा कम्युनिस्ट पार्टी समाजवाद भन्छ, अर्को काङ्ग्रेस पार्टी डेमोक्रेट्स भन्छ होइन।
हो।
काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस एमालेको यो गठबन्धन, ठगबन्धन, यो गठबन्धनको निरङ्कुशता, गृहमन्त्री मन्त्रीको पनि निरङ्कुशताको कारणले गर्दा आज यो देशमा केवल गणतन्त्रको नाउँमा चाहिँ ठगतन्त्र र नेतातन्त्र चाहिँ लागू भइरहेछ।
हजुर। हजुर।
सत्तामा बसेर सत्तामा रहेका व्यक्तिहरूले जे गरे पनि हुने, कुनै नियम कानुन नलाग्ने।
तपाईँ एउटा हजुर
सुन्नु न, प्रश्न सोधेपछि मैले जवाफ पनि सकाएँ, नहुने।
हजुर।
प्रतिपक्ष र विपक्षमा बसेकालाई चाहिँ ड्याङका ड्याङ मुद्दा लाउने। यिनै रवि लामिछानेले हिजो एमाले बोकेर हिँड्दा, यिनै रवि लामिछाने चाहिँ हिजो हो सरकारमा रहँदा अनि गृहमन्त्रीमा रहँदाखेरि यही प्रहरी प्रशासनले गृहमन्त्रीको कुनै उजुरी छैन भन्ने, यिनै केपी ओली रवि लामिछानेले गल्ती गरेका छैनन्, सहकारीमा गएका छैनन्, ठगेका छैनन् भन्ने, यिनै चाहिँ प्रचण्डले चाहिँ रवि लामिछानेको विरुद्ध पटक पटक चाहिँ होइन क्लियरिफाई गर्दै जवाफ दिँदै हिँड्ने। आज सत्तामा गएन भनेर, सत्ता पक्ष भएन भनेर होइन, सत्ताको अहिले गठबन्धनलाई मन्त्री खाना आऊ, कहिले त उहाँ चाहिँ काङ्ग्रेसले प्रधानमन्त्री नै बन भन्नेसम्म भनेर अफर गर्यो।
काङ्ग्रेसले त प्रधानमन्त्रीकै अफर गर्यो,
अब प्रधानमन्त्री खाइदिए भए, अहिले गठबन्धनमा हिजो अस्ति गइदिए भए होइन, सायद रवि लामिछानेलाई यो प्रतिशोधको
प्रतिशोधको राजनीति भन्नुहुन्छ।
राजनीति हुँदैन थियो कि। 2-4 हजार एउटा चाहिँ व्यक्तिले, एउटा नागरिकले, दुर्गा प्रसाई त वडा अध्यक्ष पनि होइनन्, बालेनको मेयरले त मेयरको त बालेनको त स्ट्याटसले कहिलेकाहीँ सरकार हल्लिएको देखाएको छु, अत्तालिन्छ यो बालेनले एउटा कुनै दिन हप्तामा एउटा दुईटा स्ट्याटस हान्छन् हेर्नुहोस् होइन, कहिलेकाहीँ अलिकति चुपचाप बसेका छन् होइन।
अहिले त सरकार नै तर्सिन्छ, बालेनले फेरि आज कुनै फेसबुक स्ट्याटस लेखी कि भनेर तर्सिराखेको हुन्छ 3 दिन है।
कहाँ भनेको बालेनले एउटा स्ट्याटस हालिदियो भने तपाईँले भन्नुभयो 2/3 होइन, अब हामी त के भन्छ यो त ताइन तुईको गठबन्धन हो होइन, 2/3 भने पनि यो सरकार चाहिँ एउटा स्ट्याटसले हल्लिन्छ। त्यो मात्रै होइन, बालेनको त कुरा, बालेन त एउटा मेयर भयो, हर्क साम्पाङ एउटा चाहिँ रितो गाग्री लिएर आउँदाखेरि काठमाडौँ हल्लिन्छ,
ऋतु गाडीसँग डरायो होइन।
सिंहदरबार हल्लिन्छ। हेर्नुहोस् भोलि धरानेहरू चाहिँ यहाँ चाहिँ आयो भने के होला, धरानेहरू रितो गाग्री अथवा धरानबाट अस्ति हर्क साम्पाङले भन्यो नि, धरानका चाहिँ 20,000 धरानेहरू चाहिँ काठमाडौँ राजधानी बस्दा रहेछन्। त्यो धरान काठमाडौँ बस्ने धराने मात्रै रितो गाग्री लिएर गयो भने अथवा धरानबाट फेरि नि धरानका जनता रितो गाग्री लियो भने त यो सरकार के गर्छ भने भाग्छ कि के गर्छ थाहा छैन होइन,
ऋतु गाडीदेखि तर्सिन थाल्यो।
कहाँ भाग्छन् भनेको। अनि एउटा मेयरले भेट्न पाउँदैन, बालेनले भेट्न पाउँदैन, तपाईँ एउटा चाहिँ प्रधानमन्त्रीलाई होइन अनेक उत्कण्ठा गर्छन् होइन। अब त्यो पनि होइन, यी मेयर त ठुला भए। हेर्नुहोस्।
तर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म ठिक छु, देश बिमारी छ,
देश एकदमै बिमारी छ, देश सङ्कटमा परेको छ होइन त तपाईँको बुझाइ?
देश त आइसियुमा गइसक्यो नि, अब भेन्टिलेटरमा पुग्यो भने बचाउनै मुस्किल हुने भयो।
के त अब यो भेन्टिलेटरबाट जुन आइसियुमा पुर्याउने, आइसियुबाट बाहिर निकाल्नलाई के गर्नु पर्ला त अब हामी?
अनि यस्तो उदाहरणको लागि अब श्रीलङ्काको हालत, आर्थिक व्यवस्था कोल्याप्स भयो भने श्रीलङ्काको हालत हुने भयो।
हो
तपाईँले हेर्नुहोस् विभिन्न चाहिँ अहिले ऊहरूमा देखिसकेको छ। नेपालको अलिकति सम्पत्ति, नेपालको अर्थतन्त्र जोगाउने भनेको अलिकति चाहिँ हाम्रो वैदेशिक मुद्राहरू चाहिँ सञ्चित छ भनेको छ, त्यो पनि चाहिँ युएस डलरको चाहिँ अलि अधिक छ होइन।
हो हो हो।
भोलि त्यो डलर मात्रै अलिकति तल झरिदियो भने कोल्याप्स त्यो घट्यो भने अथवा अमेरिकामा अलिकति चाहिँ तलमाथि भयो भनेदेखि होइन, नेपालको अर्थतन्त्र कोल्याप्स, बैङ्क वित्तीय संस्था कोल्याप्स छ, व्यापार व्यवसाय कोल्याप्स छ, ट्याक्स उठिरहेको छैन। त्यही विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पसिना रगत बगाएर चाहिँ कमाएको पैसाले हैन रेमिटेन्स पठाएका छन् र हाम्रा देशका नेता, कर्मचारी, प्रहरी, आर्मीले तलब खान भएका छन्।
हजुर भएका छन्,
होइन भने ग्रास त उत्पादन छैन, दाल चामल सबै इन्डियाबाट ल्याएर खानुपर्छ, लत्ता कपडा अरू सरसामानहरू चाइनाले पठाउँछ, अरू देशले ल्याउने हो, नेपालमा त केही पनि छ, सियो पनि उत्पादन हुँदैन, दाल चामल नि हुँदैन, लत्ता कपडा नि छैन, एक दुईवटा जुत्ता बन्थ्यो, जुत्ता कारखानै बेचेर खाए, उद्योग धन्दा सबै बेचेर खाए।
खाए।
अहिले गणतन्त्रका चाहिँ होइन यो नायकहरूले।
हजुर जुन अहिले हजुर
अनि आर्थिक अवस्था कोल्याप्स भयो भने श्रीलङ्का बन्ने होइन, भोलि गएर चाहिँ अब श्रीलङ्का बन्ने कि पाकिस्तान बन्ने कि उता अफगानिस्तान बन्ने कि बङ्गलादेश बन्ने भन्ने स्थितिमा मात्रै भयो। अब यो अहिले नयाँ वर्ष भोलिदेखि आउँदैछ होइन, तपाईँ हामी कामना गरौँ नयाँ वर्ष 2082 ले सबै हाम्रा चाहिँ नेताहरूलाई, हाम्रा पार्टीहरूलाई अलिकति ज्ञान बुद्धि पलाओस्, आफ्नो गल्ती कमजोरी रियलाइज होस् र देशको विकास र निकासको उपाय निकालुन् भन्ने शुभकामना दिउँ होइन।
आश चाहिँ गरौँ।
सब त्यति मात्रै हो।
जुन पछिल्लो समय नेपाली राजनीतिमा फोहोर भयो, यिनी पुराना दलका नेताहरू डुङडुङ्गी गर्न आउन थाले, भ्रष्टाचारमा लिप्त भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी खोल्नुभयो। 6-7 महिनापछि 21-22 सिट संसदभित्र छिराउनु भयो। अन्तिममा आएर रवि लामिछानेलाई सहकारी प्रकरण विभिन्न फन्डा मचाएर अहिले हिरासत कोचिएको छ। जुन तुलसीपुर बुटोल उच्च अदालतले रवि लामिछानेलाई जुन थुनामा पठाउन आदेश दियो र जुन त्यही आदेश पालना गर्दै प्रहरीहरूले जुन रविजीको बेडमै गएर पक्राउ पुर्जी तयार गरेर पक्राउ गरियो, यसलाई कसरी हेर्नुहुन्छ?
यो के भन्दाखेरि सत्तापक्षको निरङ्कुशता, काङ्ग्रेस एमाले पार्टीको अहिले चाहिँ गठबन्धनको जुन सरकार छ, जुनलाई हामी अपवित्र गठबन्धन होइन, गलत गठबन्धन भन्दैछौँ। के अर्थमा भने रातको रात 12 बजे नेपालका दुई ठुला पार्टी, त्यो पनि एउटा कम्युनिस्ट पार्टी समाजवाद भन्छ, अर्को काङ्ग्रेस पार्टी डेमोक्रेट्स भन्छ होइन। काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालमा फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस एमालेको यो गठबन्धन ठगबन्धन के के भन्छन् होइन, यो बनाएर यिनीहरूको निरङ्कुशता, केपी ओलीको सरकारको निरङ्कुशता, यो गठबन्धनको निरङ्कुशता, गृहमन्त्री मन्त्रीको पनि निरङ्कुशताको कारणले गर्दा आज यो देशमा केवल गणतन्त्रको नाउँमा चाहिँ ठगतन्त्र र नेतातन्त्र चाहिँ लागू भइरहेछ।
हजुर हजुर हजुर
सत्तामा बसेर सत्तामा रहेका व्यक्तिहरूले जे गरे पनि हुने, कुनै नियम कानुन नलाग्ने।
तपाईँ एउटा हजुर
सुन्नु न, प्रश्न सोधेपछि मैले जवाफ पनि सकाएँ, नहुने।
हजुर
प्रतिपक्ष र विपक्षीमा बसेकालाई चाहिँ ड्याङका ड्याङ मुद्दा लाउने। यिनै रवि लामिछानेलाई हिजो काङ्ग्रेसले बोकेर हिँड्दा, यिनै रवि लामिछानेलाई हिजो एमाले बोकेर हिँड्दा, यिनै रवि लामिछाने चाहिँ हिजो हो सरकारमा रहँदा अनि गृहमन्त्रीमा रहँदाखेरि यही प्रहरी प्रशासनले गृहमन्त्रीको कुनै उजुरी छैन भन्ने, यिनै केपी ओली रवि लामिछानेले गल्ती गरेका छैनन्, सहकारीमा गएका छैनन्, ठगेका छैनन् भन्ने, यिनै चाहिँ प्रचण्डले चाहिँ रवि लामिछानेको विरुद्ध पटक पटक चाहिँ होइन क्लियरिफाई गर्दै जवाफ दिँदै हिँड्ने। आज सत्तामा गएन भनेर, सत्ता पक्ष भएन भनेर होइन, सत्ताको अहिले गठबन्धनलाई मन्त्री खाना आऊ, कहिले त उहाँ चाहिँ काङ्ग्रेसले प्रधानमन्त्री नै बन भन्नेसम्म भनेर अफर गर्यो।
काङ्ग्रेसले त प्रधानमन्त्रीकै अफर गर्यो,
अब प्रधानमन्त्री खाइदिए भए, अहिले गठबन्धनमा हिजो अस्ति गइदिए भए होइन, सायद रवि लामिछानेलाई यो प्रतिशोधको
प्रतिशोधको राजनीति भन्नु
राजनीति हुँदैन थियो कि, झुट्टा मुद्दा चलाइँदैन थियो कि। अब नेपाल सरकार त हेर्नुहोस्, अब रवि लामिछाने मात्रै होइन, अब सहकारी ठगहरू चाहिँ 87 अर्बका सहकारी ठगहरू चाहिँ 99% काङ्ग्रेस एमालेका कार्यकर्ताहरू रहेछन्।
हो,
1000 भन्दा बढी पक्राउ पुर्जी अहिले त्यत्तिकै थन्केर बसेको छ। एउटा माखो मार्दैन, एउटा सहकारी ठगलाई समाउँदैन, जीवी राई कहाँ छ भनेर भन्न सक्दैन होइन।
सक्दैन।
यो चाहिँ बाल मन्दिरको जग्गा खानेलाई पक्राउ पुर्जी जारी भएको पक्राउ पुर्जी चाहिँ कार्यान्वयन गर्दैन सहकारी
तर रवि लामिछानेको आदेश आएको पक्राउ पुर्जी हात परेको छैन, तर प्रहरी घर घेर्न पुगिसकेको छ।
होइन। त्यो मात्रै हो र उहाँलाई त त्यही एउटा चाहिँ अदालतले, एक त अदालतले त धरौटीमा छाडिदिए हो नि, प्रतिशोधकै मुद्दा भए पनि झुटै मुद्दा पनि धरौटीमा छाडे हो नि।
हो हो
धरौटीमा मुद्दा लड्थे, भोलि चाहिँ सहकारी कुनै चाहिँ उनी दोषी देखियो भने त भोलि चाहिँ उहाँले गरेको प्रमाण पुग्यो भने त उहाँलाई कारवाही गर्न कसले रोकेको छ र होइन। अब अहिले एक तहले चाहिँ करोड करोड धरोडी माग्ने, 2-2.5 करोड त धरोडी नै राखिसके विभिन्न अदालतमा।
राखिसके। हो
आज फेरि गठबन्धन सरकारमा आऊ, मन्त्री खाऊ भन्दा नखाएपछि अब नेपालमा पूर्व पश्चिम अब जनयात्रा गर्छु, जनताको वकालत गर्छु, जनताको बिचमा जान्छु भन्दाखेरि होइन, अब म बोल्छु, चितवनमा गएर बोल्छु होइन, मलाई भएको ज्यादतीको विषयमा म मुख खोल्छु होइन, यो सत्ता र गठबन्धनले गरेका काण्डै काण्ड जुन छ नि 35 वर्षमा सयौं फाइलहरू छन्, 25वटा फाइल खोल्दु भन्दा गृहमन्त्री गयो होइन त, सरकारै ढल्यो रातारात, 25वटा खोल्छु भन्दा।
हेर्नुहोस् त, जुन 23 गते जनयात्रा चितवनबाट सुरु गर्छु भनेका थिए। हौ, सरकार नै ढल्यो।
अब सयौं फाइल खोल्छु भनेर चाहिँ चितवन गएर चाहिँ म उद्घोष गर्छु, मेची महाकाली यात्रा गर्छु भनेपछि त भण्डाफोर हुने भयो। अब के गर्ने भन्दा रवि लामिछानेलाई धरोट मात्रै मागेर पुगेन, अब भित्रै थुनिदिएपछि पत्तै साफ। त्यति मात्रै कहाँ हो, रवि लामिछाने मात्रै, रविको मात्रै, रासोपाको मात्रै, नयाँ पार्टीको मात्रै कुरा नगरौँ। यहाँ त यो सरकारले, केपी ओलीको सरकारले, काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले हेर्नु त, अब चाहिँ रविन्द्र मिश्र जस्तो एउटा बीबीसीमा काम गरेर आएको एउटा डेमोक्रेसीको स्टार होइन, मैले उहाँलाई अहिले चाहिँ जुन परिसरको थुनामा पनि हुनुहुन्छ, उहाँलाई भेट्दाखेरि त्यही भन्ने गरेँ, सबैको डेमोक्रेसीको स्टार, सधैँभरि उहाँले चाहिँ ह्युमन राइट्सको वकालत गर्नुभयो, प्रजातन्त्रको वकालत गर्नुभयो, बीबीसी सेवामा काम गरेर आउनुभयो। उहाँले अरू धरपकड, उहाँले गलत कामहरू त छोड्नुहोस्, उहाँ सबै भाषामा भन्दा थोरै भन्दा धेरै पनि बोल्नुहुन्न, मञ्चमा गएर लामो भाषण पनि गर्नुहुन्न, ततरममा पनि गर्नुहुन्न होइन। उहाँले चाहिँ सायद एउटा चाहिँ कुखुरा पनि काटेर खानु भएको छैन आफै होइन, हत्या हिंसामा उहाँ हुनुहुन्न। सधैँभरि उहाँ चाहिँ डेमोक्रेसी र प्रजातन्त्रको वकालत गर्ने एउटा चाहिँ नेपालको डेमोक्रेसीको स्टारलाई लगेर राजावादी होस् त्यसैले तँलाई चाहिँ भनेर चाहिँ कार्यक्रममा गइस्, त्यो पनि अर्काको कार्यक्रममा किन अतिथि गइस् होइन। दुर्गा प्रसाईकोले आयोजना गरेको कार्यक्रममा, राजावादीले आयोजना गरेको कार्यक्रममा अतिथि बनेर किन गइस् भनेर लगेर अहिले पक्राउ गरेर कर्याप झ्याप पारेर लगेर थुनिया छ।
हजुर सर, अहिले जुन यो एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, झन्डै 2/3 नजिक छ सङ्ख्याको हिसाबले, तर दिनदिनै हल्लिरहेछ, धर्मरहेछ, हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको जनसभाबाटै तर्सिएर भाग्न थाल्यो सरकार।
2-4 हजार एउटा चाहिँ व्यक्तिले, एउटा नागरिकले, दुर्गा प्रसाई त वडा अध्यक्ष पनि होइनन्, बालेनको मेयरले त मेयरको बालेनको त स्ट्याटसले कहिलेकाहीँ सरकार हल्लिएको देखाएको छु, अत्तालिन्छ यो बालेनले एउटा कुनै दिन हप्तामा एउटा दुईटा स्ट्याटस हान्छन् हेर्नुहोस् होइन, कहिलेकाहीँ अलिकति चुपचाप बसेका छन् है।
अहिले त सरकार नै तर्सिन्छ, बालेनले फेरि आज कुनै फेसबुक स्ट्याटस लेखी कि भनेर तर्सिराखेको हुन्छ दिनदिनै।
कहाँ भनेको बालेनले एउटा स्ट्याटस हालिदियो भने तपाईँले भन्नुभयो 2/3 होइन, अब हामी त के भन्छ यो त ताइन तुईको गठबन्धन हो होइन, 2/3 भने पनि यो सरकार चाहिँ एउटा स्ट्याटसले हल्लिन्छ। त्यो मात्रै होइन, बालेनको त कुरा, बालेन त एउटा मेयर भयो, हर्क साम्पाङ एउटा चाहिँ रितो गाग्री लिएर आउँदाखेरि काठमाडौँ हल्लिन्छ,
ऋतु गाडीसँग डरायो होइन?
सिंहदरबार हल्लिन्छ। हेर्नुहोस् भोलि धरानेहरू चाहिँ यहाँ चाहिँ आयो भने के होला, धरानेहरू रितो गाग्री अथवा धरानबाट अस्ति हर्क साम्पाङले भन्यो नि, धरानका चाहिँ 20,000 धरानेहरू चाहिँ काठमाडौँ राजधानी बस्दा रहेछन्। त्यो धरान काठमाडौँ बस्ने धराने मात्रै रितो गाग्री लिएर गयो भने अथवा धरानबाट फेरि नि धरानका जनता रितो गाग्री लियो भने त यो सरकार के गर्छ भने भाग्छ कि के गर्छ थाहा छैन होइन,
ऋतु गाडीदेखि तर्सिन थाल्यो।
कहाँ भाग्छन् भनेको। अनि एउटा मेयरले भेट्न पाउँदैन, बालेनले भेट्न पाउँदैन, तपाईँ एउटा चाहिँ प्रधानमन्त्रीलाई होइन अनेक उत्कण्ठा गर्छन् होइन। अब त्यो पनि होइन, यी मेयर त ठुला भए हेर्नुहोस्, वडा अध्यक्ष पनि नभएको एउटा सामान्य नागरिक दुर्गा प्रसाई होइन त, काहीँ पदमा त छैन, तपाईँ हामी जस्तै नागरिक हो।
छैनन्। हो।
नागरिकले एउटा चाहिँ 2-5 हजार मान्छे सरकारको अनुमति लिएर त्यहाँ चाहिँ कार्यक्रम आयोजना गर्छु भन्दा तिन कुनेमा 1:30 बजे 1:30 बजे कार्यक्रम राखेको रहेछ। 12:40 देखि नै प्रहरीले अश्रु ग्यास हान्न थालो। हेर्नुहोस्, यो कुराको पुष्टि चाहिँ प्रहरी प्रशासनले गर्यो।
यो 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 सर हजुर गर्यो
त्यति मात्रै होइन, राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास प्रहार गर्यो।
गर्छ।
अश्रु ग्यास मात्रै होइन, त्यो पनि डेट एक्सपायर भएको विषादी। यो सरकारले त काठमाडौँको राजधानीको जनतालाई त अथवा चाहिँ एउटा शान्तिपूर्वक भेला भएका कार्यक्रम जुलुस आयोजना गर्न आएका चाहिँ शान्तिपूर्ण जनताहरूलाई, कार्यक्रम आयोजकहरूलाई त्यहाँ उनी उपस्थित, काठमाडौँलाई त ग्यास चेम्बर बनाउन लागेको छ भने हिटलरले ग्यास चेम्बरमा राखेर मान्छे थुनेर चाहिँ मान्छे मार्थ्यो भन्ने सुनेको थियो है हामीले। काठमाडौँलाई अस्ति हेर्नु त हप्ताभरि चाहिँ हप्ता 10 दिन चाहिँ ग्यास चेम्बर बनाइदियो।
बनायो।
यो सरकारले त्यो डेट एक्सपायर चाहिँ जुन चाहिँ विषादी भन्छ क्या त्यसलाई, असु ग्यास भन्दैन, त्यो विषादी ग्यास हो, त्यो चाहिँ काठमाडौँमा तीन कुनेमा हालेर त्यो पनि आवश्यकभन्दा धेरै हालेर हेर्नुहोस् मान्छे हिँड्न नहुने, टोलमा बस्न नहुने, आँखा पिरो हुने, कति मान्छेलाई आँखाको सास फेर्न गाह्रो भयो, ग्यास चेम्बर बनायो नि त।
हो, 700 भन्दा बढी हो बनायो।
धन्य यो प्रकृतिले होइन नेपाल धरतीमा चाहिँ अहिले चाहिँ हिजो अस्ति चाहिँ 2-3 दिन चाहिँ बर्सात भयो, पानी भयो, बर्सात।
हो भयो,
अब हेर्नु त अहिले कति राम्रो वातावरण छ, अहिले आँखा पोल्छ? पोल्दैन नि।
खोल्दैन।
भनेपछि हप्ता 15 दिन चाहिँ यो सरकारले काठमाडौँलाई ग्यास च्याम्बर बनायो, नेपाली जनताको जनस्वास्थ्यमा खेलाएको, यिनीहरूलाई त मानव अधिकारको उल्लङ्घन हो।
तर यो सरकार जुन
यो सरकारलाई, अहिलेको वर्तमान सरकार, वर्तमान यो चाहिँ सुरक्षा प्रमुखदेखि वर्तमान चाहिँ गृहमन्त्री र चाहिँ यो केपी ओलीको सरकारलाई त हेर्नुहोस् अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा समेत नेपालको त उजुरी गरिसकेका छ, पहल गरिसकेका छ होइन। यिनीहरूलाई त यो किसिमको मानव अधिकारको उल्लङ्घन, जनस्वास्थ्यमा चाहिँ होइन खेलवाड गरेको, मानव अधिकार उल्लङ्घन गरेको यो विषय त अन्तर्राष्ट्रियकरण गरेर यो सरकारलाई कारबाही गर्नुपर्छ, गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ।
हो सर, जुन हजुर हजुर जुन अब तपाईँ एउटा कानुनविद पनि भएको कारणले रवि लामिछाने जुनको मुद्दा अदालतमा चलिरहेछ, विचाराधीन नै छ, उच्चबाट आदेश आउन बित्तिकै चाहिँ यता घर घेर्न गइहाल्ने, त्यो पनि घर घेर्न गँदा तपाईँको अन्तिम इच्छा के छ पुरा गर्नुहोस्, त्यसपछि कुदिहाल्नुपर्छ भन्ने, यसरी उहाँको बेडमै गएर पक्राउ पुर्जी लेख्न थाल्ने, यो कति कानुन सम्मत छ?
भने त मैले यो वर्तमान केपी ओली सरकार र वर्तमान गृहमन्त्रीले विधिको शासन, कानुनको शासन, मानवाधिकारको व्यापक उल्लङ्घन गरेका छन्। आफ्नो निरङ्कुशता लाद्ने नाममा अघि भनेको जस्तै एउटा सुन्नु न, जनसभामा जस्तै एउटा व्यक्तिलाई रवि लामिछानेलाई ठिक छ जिल्ला अदालतले धरोटमा छोडिदिएको थियो, उच्चले के गर्यो भन्दाखेरि पूर्वपक्षको लागि थुनामा राख्नु भन्ने आदेश गर्यो होइन।
यो कानुन सम्मत छैन यो। हो, धरोटमा छोडेको छ, आदेश गर्यो
उनलाई त्यो विषयमा सर्वोच्च जाने अधिकार छँदैछ होइन, सर्वोच्चमा जान्छ नि उनी त।
छँदैछ। रविजीले जुन आदेश आएपछि उहाँले आफैले पनि फेसबुकमा पोस्ट गर्नुभयो, म
सुन्नु न, सुन्नु त्यो आदेश, सुन्नु, त्यो आदेश कार्यान्वयन गर्न उच्च अदालतले त्यो आदेश कार्यान्वयन गर्नलाई जिल्ला अदालतमा पठाउने हो नि।
गिरफ्तारी दिन्छु भन्नुभयो, पठाउने हो जिल्ला अदालतबाट
जिल्ला अदालतले त्यसलाई चाहिँ फेरि चाहिँ प्रहरी प्रशासनमा चिठी लेख्छ होइन।
पठाउनु हो,
त्यसपछि अब तपाईँको हेर्नु त बेलुका कार्यालय समयमा आदेशै आएको छैन,
छैन।
कार्यालय समयमा होइन, त्यो दिन कुन बार पर्थ्यो होइन, कार्यालय समयमा, कार्यालय समयभित्र त्यो आदेश आउनु पर्दैन।
हो हो
त्यो दिन भ्याएन भने हेर्दा हेर्दै राखेर भोलिपल्ट आदेश गर्दा नि हुन्थ्यो, ल आइहाल्यो रे, आइहाल्यो त्यो दिन भने त्यो आदेश लेखेर जिल्ला अदालतमा पठाउन टाइम लाग्ला, जिल्ला अदालतबाट प्रहरी प्रशासनमा पठाउन टाइम लाग्ला होइन।
हुन्थ्यो, लाग्ला, हो हो
अथवा रवि लामिछाने आफैले म हाजिर हुन्छु भनेकै थिए होइन।
भनेकै थिएँ, फेसबुकमा पोस्ट गरिसकेका थिएँ, म गिरफ्तारी दिन्छु भनिसकेका थिएँ,
ठिक छ, रवि लामिछानेलाई आवश्यक पर्यो रवि लामिछानेलाई पक्राउ गर यार, हामीलाई के छ भने कानुन बमोजिम उसलाई पक्रिनु पर्ने भने पक्राउ गर, तर के भने उहाँलाई एउटा पक्राउ पुर्जी बनाएर सुन्नु न,
पक्राउ गर। तर कानुन मिचेर यसरी अगाडि ओभरट्याक गरेर
यस्तो प्रकारको एउटा कानुन बमोजिमको यति दिनभित्र हाजिर हुन आउनु भनेर म्यादै पठाइदिए हुन्छ, खबर गर्दै हुन्छ, आफै हाजिर हुन जान्छु भनेका छन् होइन।
पठाइदिए हुन्छ, गर्दै हो,
त्यो पनि दिनमा अथवा घर बाहिर दिनमा 10 चार्ज भनौँ न, उज्यालो समयमा, कार्यालय समयमा गएर पक्रिँदा हुँदैन। फेरि रवि लामिछाने त लुकी लुकी बसेका फरार रहेका प्रतिवादी त होइनन्।
होइनन्,
फरार प्रतिवादीलाई त यहाँ एउटा म्याद पठाइदिन्छ यति दिनभित्र हाजिर आउनु भनेर। उनी त म आफै हाजिर हुन आउँछु भन्दा भन्दै रात बिरात, त्यो पनि बिना पक्राउ पर्जी अर्काको घरमा घुसेर कसले अनुमति दियो? कसले अनुमति दियो? कोही अधिकांश त्यहाँ त सिभिलमा थिए क्यारे अझ होइन, सिभिलमा अर्काको घरमा, तपाईँ हाम्रो घरमा सुन्नु, कुनै सुन्नु
सिभिलमा। त्यसो भए सिभिल प्रहरीले अर्काको घरमा बसेर पक्राउ पुर्जी लेख्ने, केरकार गर्ने, त्यो गर्न मिल्छ?
सुन्नु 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 यहाँ हेर्नु त एउटा कुरा के भने बिना वर्दी घाम अस्ताएपछि भन्छ क्या, रात परेपछि अर्काको घरमा छिर्ने मान्छेलाई त राम्रो मान्दैनन्, कि चोर छिर्छ कि डाका छिर्छ होइन।
मान्दैनन्।
त्यो हो भने पनि उहाँहरूले खबर गर्ने हो नि त,
हो,
खबर गर्ने हो। राति 12 बजे मान्छेलाई 10 बजे 11 बजे राति रात परे भोलिपल्ट उज्यालो हुँदैन भनेको। रातारात चाहिँ के रवि लामिछाने चितवनमा त्यही त देखियो नि, चितवनमा गएर भण्डाफोर गर्लान्, त्यति देखेर हो कि रातभरिमा त केही पनि गर्दैन थिए नि, होइन?
अन्तिम इच्छा के हो भन्दैछन्?
रवि लामिछाने भनेको दौडेर त दुर्गा प्रसाई जस्तो मेरो ज्यान जिउ ज्यानै सुरक्षा भयो भनेर इन्डियामा गएर सरेन्डर गरेर पक्राउ खाएर नेपाल आउनुपर्ने व्यक्ति त होइनन्।
होइनन्,
गृहमन्त्री हुन्, पूर्व गृहमन्त्री हुन्, उप प्रधानमन्त्री हुन्, होइन?
उपप्रधान
पार्टीको अध्यक्ष हुन्, भोलि आवश्यक पर्दाखेरि हाजिर हुन आउँछु भनिरहेका छन्, होइन?
भनिराखेका छन्।
अनि सहकारी टेक्न नगएको मुद्दा कुरामा सहकारी ठगको मुद्दा पनि लाउने, सहकारीमा टेक्नै नगए मान्छेलाई, अनि धरोड पनि करोड करोड हान्ने, ल त्यो पनि ज्यादती नै भएको, त्यहाँबाट नपुगेर थुनामा पठाउने, त्यो विरुद्ध त जिल्ला र उच्चको आदेश विरुद्ध सर्वोच्च मुद्दा छ, है?
हो, छ।
सर्वोच्चले एउटा आदेश गर्ला, सुन्नु न, सर्वोच्च अदालत
जुन उच्च अदालतले जुन आदेश दियो त्यही आदेश पनि बाँच्यो कि न्यायाधीशमाथि नै प्रश्न उठाए त दुई दुईवटा आदेश आए, एउटा चाहिँ नथुन्ने जुन जिल्लाले जुन आदेश दिएको थियो त्यसलाई सदर गर्ने, एउटाले भने थुन्नै पठाउने।
यस्तै हुन्छ क्या। म यो विवाद सुन्नु सुन्नु यो
जुन अहिले त योभन्दा पहिला क्रिकेटर र के अरे सन्दीप लामिछानेको जुन फैसला आएको थियो त्यसलाई कपी पेस्ट गरेको कति वाक्यहरू सबै देखियो त, हेर्नुभयो?
सुन्नु न, एकै शब्दमा म रवि लामिछानेको मुद्दाको विषय भन्दाखेरि होइन, यो मुद्दा सर्वोच्चमा विचाराधीन छ।
छ,
तपाईहरुलाई आम जनमानस, यो चाहिँ तपाईँको मिडिया हेर्ने सबैलाई मैले के एउटा चाहिँ अनुरोध गर्न चाहेँ भने हामीले धैर्य गर्नुपर्छ।
हजुर,
यो सरकारले जति ज्यादती गरे पनि, जति झुटा मुद्दा चलाए नि, जति प्रतिशोधको राजनीति गरे पनि सर्वोच्च अदालत भनेको न्यायालयको सर्वोच्च निकाय हो।
हो।
सर्वोच्च अदालतबाट न्याय हुन्छ, जे हुन्छ।
अहिले त रवि लामिछाने सर्वोच्च पुगिसकेका छन् यो समयमा त।
सुन्नु न, सुन्नु न, सर्वोच्च निकायले त अन्याय नगर्ला नि त। सर्वोच्च अदालतले जे गर्छ कानुन बमोजिम गर्छ। सुन्नु है, जे गर्छ कानुन बमोजिम गर्छ।
हो
यो देशमा विधिको शासन, कानुनको शासन बचाउनु छ भने त्यो कुरो न्यायालयले गर्छ। त्यसको सर्वोच्च निकाय सर्वोच्च निकाय सर्वोच्च अदालत हो, त्यहाँभन्दा माथि अदालत छैन, संविधानभन्दा माथि कानुन छैन।
हो हो।
त्यसकारण रवि लामिछानेको लाइफ र लिबर्टीलाई, उहाँको स्वतन्त्रता, राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक, त्यसको संरक्षण गर्ने, स्वतन्त्रताको अधिकार संरक्षण गर्ने भनेको त्यो संविधान प्रदत्त तहको त्यो सर्वोच्च अदालतले त्यसलाई चाहिँ संरक्षण गर्छ, त्यो विश्वास छ। त्यस कारणले गर्दाखेरि हामी यो विवादमा यो हुन्छ त्यो हुन्छ, या गरौँ त्यो गरौँ, कसलाई गरौँ, न्यायाधीशलाई गाली गरौँ, त्यता नजाउँ। हामी आशा गरौँ यो विचाराधीन छ, आजै भोलि नै सुन्नु, आज भोलि नै सुन्नु, आज म आउँदैछु त,
तर यसरी बाँचिने तरिकाले दुई दुई तरिकाले जनतालाई नै एउटा शङ्कास्पद तरिकाले किन यसरी जुन आदेशहरू देखा पर्छन्, के भयो होला?
यस्तो हुन्छ क्या। अब
हेर्नुहोस् त, जनतामा त एउटा त्रसित भए, हेर्नुहोस् त, पक्राउ गर्दाखेरि पनि तपाईँको अन्तिम इच्छा के हो भन्छ, त्यसै उहाँका फ्यान फलोइङहरू तर्सिए, झन् उता अदालतको आदेश आउँछ 10-10 मिनटमा चेन्ज हुन्छ।
यस्तो भयो क्या, जब जब मान्छेलाई झुट्टा मुद्दा लगाइन्छ नि, झुट्टा मुद्दामा फसाइन्छ नि, प्रमाण हुँदैन नि, अनि प्रतिशोधको राजनीति हुन्छ नि, यस्तै हुन्छ, यस्तै हुन्छ। प्रमाण छैन एकातिर, होइन?
यस्तै हटपटाउको आदेश आउँछ होइन,
सुन्नु न, जब कुनै मान्छेलाई बिना प्रमाण, सुन, बिना प्रमाण बिना आधार प्रतिशोधमा होइन, सहकारी खोलेर चाहिँ अरब अरब ठगेकाहरू, यहाँ 2 अरब 4 अरब 10 अरब 8 अरब ठग्नेहरू चाहिँ यही राज्यभित्र, यही देशभित्र र विदेशमा सुरक्षित भएर आलिसान जीवन बिताइरहेछन्।
एउटा स्थिरता हुँदैन। हो, बिताइरहेको
सहकारी टेक्न नगएको मान्छेलाई झुटा मुद्दा लाएर जथाभावी मुद्दा लाउँदाखेरि यस्तै हालत हुन्छ। त्यसकारण मुद्दामा त प्रमाण छैन, सहकारीमा टेक्नै नगएको मान्छेलाई मुद्दा हालिया छ।
छैन।
अब के गर्ने भन्दा कतै धरोटीमा आएको छ, कतै थुनामा पठाउने भनेको छ, कतै दबाब छ, कतै प्रभाव छ। फेरि न्यायालयमा पनि तपाईँको के हुन्छ भने अन्तिम व्याख्या त मुद्दा फैसला हुँदाखेरि त एउटा दुधको दुध पानीको पानी होला।
हो
आज हामी त के भन्छौँ भने सर्वोच्च अदालतले यस किसिमको मुद्दाहरूमा, अरू मुद्दाहरूमा पनि काम लाग्ने गरी निर्देशनात्मक आदेश जारी गर्नुपर्छ र यस्ता झुटा मुद्दा र प्रतिशोधको राजनीति, प्रतिशोधको आधारमा मुद्दा चलाइने हुँदैन, झुटा मुद्दा चलाइने हुँदैन।
हो
झुटा मुद्दा चलाउँदाखेरि जुन एउटा जनता मानिसको होइन, पब्लिकको, जनताको चाहिँ जुन चाहिँ सामाजिक प्रतिष्ठा, सामाजिक मान मर्यादा, जुन आर्थिक मान मर्यादा, आर्थिक क्षति जुन हुन्छ त्यसको चाहिँ क्षतिपूर्ति सहितको एउटा निर्देशनात्मक आदेश जारी गर्नुपर्छ। अब आज सर्वोच्चमा मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि हामी यसमा यो हुन्छ त्यो हुन्छ भन्ने कुरा नगरौँ, होइन? भोलि चाहिँ विचाराधीन मुद्दामा बोल्नु पनि राम्रो होइन, तर जे हुन्छ कानुन बमोजिम हुन्छ, दुधको दुध पानीको पानी हुन्छ।
हो
सर्वोच्च अदालतले अन्याय हुन दिँदैन।
रविले सर्वोच्चबाट न्याय पाउँछन्।
दुधको दुध पानीको पानी आजै हुन्छ, आजै हुन्छ। सर्वोच्चले हेर्दैछ नि त, धैर्य गरौँ न।
हो, हो
त्यही भएर म चाहिँ आम चाहिँ नेपाली जनता र यो चाहिँ अब रविजी उहाँको शुभचिन्तकहरूलाई पनि मैले यहीँबाट के आश्वस्त पार्न चाहेँ भने धैर्य गरौँ, विश्वास गरौँ, न्याय मर्दैन।
हो हो हो
अलिकति ढिलो होला, अलिकति दुःख पाउलान्, रविले पनि दुःख पाउने भए अलिकति। रविन्द्र मिश्र जस्तो एउटा डेमोक्रेटिक मान्छेले त उहाँ चाहिँ राजावादीको कार्यक्रममा अतिथि भएर गएको भनेर अहिले थुनामा छन्, राजद्रोहकै मुद्दा लगाइदिएछ होइन।
राजद्रोहको मुद्दा लागेको छ।
रविलाई त त्यस्तो मुद्दा नि होइन, होइन।
हो
जसले विरोध गर्न, सत्ता पक्षको जो विरोध जसले गर्यो त्यसलाई राजद्रोहको मुद्दा नयाँ अभियान सुरु भएको छ।
हो
अब कति दिन टिक्छ यो सरकारले, के के कुरा चाहिँ गर्छ, कति निरङ्कुश हुन्छ। अब कार्यक्रम कुनै आमसभा गर्न लाग्यो भने माथिबाट ड्रोन उडाइदिन थाल्यो होइन त, ड्रोन उठाउने जुलुस सभा जुलुसमा चाहिँ होइन गएका मान्छेलाई भटाभट ल्याएर थुन्ने।
उठाउन थाल्यो। अब सर यो सरकार जुन अब कसैको फेसबुक स्ट्याटसदेखि कसैको जनसभादेखि तर्सेर भागे, कति दिनसम्म भाग्ला यो, तपाईँलाई के लाग्छ?
अब यो जनतालाई त यो गणतन्त्र घाणतन्त्र भयो। यो सरकार चाहिँ एउटा अब यो त्रसित क्या, एउटा मेयर हर्क साम्पाङ काठमाडौँ आयो भने हलचल मचिन्छ, तर्सिन्छ।
मचिन्छ।
सिंहदरबारमा चाहिँ होइन छेकथुन सुरु हुन्छ, सुरक्षा व्यवस्था कडा पारिन्छ।
हो पारिन्छ।
बालेनको त स्ट्याटसले नै हल्लिने भयो।
हो
दुर्गा प्रसाई सुसेल्दाखेरि यहाँ चाहिँ सरकार चाहिँ होइन 2-4 हजार चाहिँ पब्लिक जुलुसमा निक्ल्यो भने तर्सिन थाल्यो होइन।
तर्सिन थाल्यो।
किन तर्स्यो भन्दा यो सरकारको बेकम्मापन।
अब के त यिनलाई सुधारमुलक तरिकाले अगाडि बढ्ला कि आफै सकिनेतिर बाटो खोज्ला?
यो सरकारले होइन, ए बाबा, यो सरकारले त 2-4 हजारको जुलुसलाई दुर्गा प्रसाई एउटा नागरिक सभालाई चाहिँ सुरक्षा दिन सक्दो रहेछ, नसकेर एक दिन आर्मीलाई जिम्मा लगायो होइन, एक दिन आर्मी 24 घन्टा त आर्मीलाई जिम्मा लगायो।
लगाए लगाए
यो गृहमन्त्रीले, यो गृह प्रशासनले त शान्ति सुरक्षा कायम गर्न सकेन, असफल भइसक्यो।
भइसक्यो।
नेपालमा शान्ति सुरक्षा नेपाली जनताको सुरक्षा गर्छ भनेर, यो सरकारले सुरक्षा गर्छ भनेर तपाईँ हामीले विश्वास नगर्दा हुन्छ।
हो
तपाईँ हाम्रो सुरक्षा, नागरिकको सुरक्षा, सर्वसाधारणको सुरक्षा तपाईँ हामी आफैले गर्ने हो।
हो
त्यसको लागि बरु हामीले तयारी गर्दा हुन्छ। किन गर्दैन भन्दाखेरि काठमाडौँको मुटुमा पत्रकार जलेर मर्छ, एउटा काममा जाँदै गरेको एउटा चाहिँ मजदुर होइन घाँटीमा गोली आएर मर्छ।
मर्छ। हो हो
यो सरकारदेखि डराउने दिन आयो। राजधानीमा शान्ति सुरक्षा छैन, अब देशभरको हालत के छ? कि चाहिँ अस्ति चाहिँ एक दिन जिम्मा दिए जस्तै अब आर्मीलाई चाहिँ 1-2 वर्षलाई 6 महिना वर्ष दिनलाई यो देश जिम्मा दिनु पर्यो, उनीहरूले केही व्यवस्थापन गर्लान्।
हो
अर्थतन्त्र ध्वस्त भइसक्यो, श्रीलङ्का बन्ने डर भयो, भोलि यी नेताहरू भागमभाग हुन्छ।
भइसक्यो। हो
हेर्नुहोस् डलरको अब चाहिँ करेन्सी चाहिँ तपाईँको 25% मात्रै घटिदियो भने नेपालमा त सुन स्टक छैन, त्यही अलिअलि युएस डलर हो।
छैन। हो
त्यो भएर चाहिँ अब नेपालको अर्थतन्त्र ध्वस्त भयो भने नेपाल श्रीलङ्का हुनेतिर गयो होइन।
हो
अब कि चाहिँ अफगानिस्तानकोतिर गृहयुद्ध पनि मच्चिन सक्छ। अफगानिस्तानमा थियो नि, अनि नेपालमा पनि गृहयुद्ध हेर्नु त, जताततै मान्छे पत्रकार आन्दोलनमा, शिक्षक आन्दोलनमा, मानवाधिकार आन्दोलनमा होइन।
दिनमा 10-15 वटा काठमाडौँ केन्द्रित आन्दोलन छन् यतिखेर।
अनि सरकार के गर्छ, सबै ठाउँमा निषेधित क्षेत्र घोषणा गरिदिन्छ, कार्यक्रम गर्ने हो भने बल्खु जाऊ है भन्छ।
हो
भोलि चाहिँ थानकोटभन्दा उता चाहिँ धादिङतिर नौबिसेतिर गएर भन्ला, पर्सी साँगाभन्दा उता गएर भन्ला। अब यो काठमाडौँ भ्यालीमा राजधानीमा चाहिँ के सभा जुलुस प्ले कार्ड लिएर नि हिँड्न नपाइने होइन।
भन्न बेर छैन सरकारले त।
काठमाडौँ ल अब कुन दिन हेर्नु है त, काठमाडौँमा चाहिँ निषेधित क्षेत्र घोषणा गर्दा ललितपुरमा पनि हुँदो रहेछ, भक्तपुरमा चाहिँ अलि हुँदैन त्यहाँ, किन भन्दा बिजुक्से बा पनि छन् अलि होइन, बिजुक्से बा अलि असंलग्न छ नि त, नारायणमान बिजुक्से। बरु भक्तपुर त उहाँलाई चलाउनु दियो भने अलि राम्रो बनाइदिइसक्थे, उहाँले भक्तपुरको एउटा नगरपालिका त राम्रै बनाएको छन् नि। भक्तपुरमा नारायण बिजुक्सेको यो मजदुर किसान पार्टीले एउटा नगरपालिका राम्रो बनाइदिएछ। काठमाडौँ पनि बालेनले राम्रो बनाउने क्रममा छन्, उता गोपी अमालले धनगढी बनाए होइन।
बनाए।
बरु चाहिँ होइन फेरि चाहिँ सबै पार्टीका मान्छे खराब हुन्छन् भन्न मिलेन, रेणु दाहालले भरतपुर चाहिँ राम्रै बनाइरहेका छन्, फेरि त्यो भन्यो भने लगेर चाहिँ माओवादीसँग जोड दिन्छन्।
हो
त्यो त व्यक्ति राम्रो भयो भने बन्दो रहेछ नि त, चाह्यो भने हुँदो रहेछ नि त होइन।
बन्द चाह्यो भने त हुन्छ।
अनि फेरि उता काभ्रेतिर नि पाँचखाल अलिकति यो चाहिँ एउटा चाहिँ यो खरेल छन् होइन, महेश खरेल भन्ने एउटा मेयरले राम्रै गर्दैछन्।
अब यता चाहिँ तपाईँको चाहिँ धरान त गोपीमा के अरे हाम्रो हर्क साम्पाङले हेर्नु त्यहाँ कस्तो श्रम संस्कृति पार्क भनेर कस्तो त्यो पार्कलाई बगर पार्क भनेर धरानै सुन्दर धरानै अर्को बनाइदिइसक्यो।
के अरे हर्क साम्पाङ हो
त्यहाँ धरानमा त अहिले पर्यटकहरू जान थालेछन्, नेपालीहरू जो चाहिँ पोखरा मात्रै घुम्थे धरान घुम्न जान थालेछन्।
जान थाले। अब सर्कटमा भन्नुपर्दा अब नेपाली जनताले विकल्पमा रोज्नुपर्दा कसरी अगाडि बढ्दा हुन्छ?
रोज्नु पर्यो। अर्थतन्त्र ध्वस्त भयो श्रीलङ्का, गृहयुद्ध मच्यो अफगानिस्तान हुने भयो होइन।
हो हो
अब दुईटा विकल्प छ मान्छेसँग। अब हामीले त अफगानिस्तान बन्न दिनु नि भएन, श्रीलङ्का बन्न दिनु नि भएन होइन।
भएन।
अब दुईटा विकल्प के भने कि पाकिस्तानमा जस्तो आर्मीले स्याक गरेर फेरि व्यवस्थापन गर्ने, चुनाव गराउने, अस्ति 24 घन्टा सत्ता लिएको जस्तै 6 महिना वर्ष दिन सत्ता लिने होइन, नेताहरूलाई नजरबन्दमा राख्ने।
हो
अहिले नजरबन्द त्यो चाहिँ के अरे चाहिँ एउटा नवराज सुवेदी होइन, नजरबन्द चाहिँ उता चाहिँ के अरे उहाँ चाहिँ कुनै पत्रकारलाई, नजरबन्द कुनै मानवाधिकार कर्मीलाई, कुनै नागरिकलाई, कुनै सन्त महन्त जोगीलाई नजरबन्द राख्ने हो र?
नवराज सुवेदीलाई हो हो
नजरबन्दमा राख्ने त यी काण्डका नायकहरू भ्रष्टाचारमा भएका होइन, भोलि भाग्न सक्ने ठुला नेता उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ नजरबन्द राख्नुपर्ने हो। भाग्लान् के भनेर? श्रीलङ्काको जस्तो भाग्लान्, बङ्गलादेशमा जस्तो भाग्लान्, अफगानिस्तानमा जस्तो भाग्लान् भनेर उनीहरूलाई नजरबन्द राख्नुपर्ने हो
नजरबन्द राख्नुपर्ने कसलाई, तर अहिले कसलाई राखिरहेछ?
होइन। भ्रष्टलाई राख्नु पर्दैन, सहकारी ठगेर भाग्नेहरूलाई राख्नु पर्दैन, निगरानीमा राख्नु पर्दैन थियो होइन।
हेर्नु त जीविरहेका कहाँ छन्, खोज्नै जाँदैन।
अहिले चाहिँ कालो सूचीमा रहेकाहरू होइन, ठुला कर नबुझाएर कर नतिर्नेहरू, बैङ्क डुबाउनेहरू, सहकारी ठग्नेहरू, यिनीहरूलाई चाहिँ कालो सूची, यिनीहरूलाई नजरबन्द राख्नु पर्दैन, यिनीहरूको पासपोर्ट सिज गर्नु पर्दैन।
हो सरकारको ध्यानै जाँदैन, तेलमा कानमा तेल हालेर बसिरहेछ।
त्यसमा ध्यानै छैन, त्यसमा ध्यानै छैन भनेको 1000 भन्दा बढी ठुला सहकारी ठगहरू छन् होइन।
हो छन्,
87 अर्ब रुपियाँ चाहिँ सहकारी ठगेर चाहिँ खाएका छन्, त्यो उठाउन ध्यान छैन।
ध्यान छैन,
एउटा सहकारीमा नटेकेका मान्छेलाई लगेर, एउटा नेतालाई लगेर सहकारी ठग भन्दै यो त स्याल कराउँदै गर्छ होइन, कुखुरा चाहिँ हराउँदै गर्छ भने त जनता चाहिँ ठगिएको ठग्गै, जनताको पैसा फिर्तै नहुने, सहकारी ठगलाई नसमाउने, वास्तविक ठगलाई, सहकारीका सञ्चालकलाई नियमन र अनुगमन नगर्ने, नियन्त्रणमा नराख्ने, अनि सहकारीमा टेक्न नगएका मान्छेलाई कहिले करोड धरौटी, कहिले चाहिँ पूर्वपक्षको लागि थुनामा।
नहुने, नराख्ने,
अब यसको छिनोफानो सर्वोच्चले गर्दैछ, आजै गर्दैछ सम्भवतः, अब होइन भ्याएन भने अर्को दिनमा नजाला, तर 99% चाहिँ आजै त्यसको टुङ्गो लाग्दैछ। अनि तपाईँको अर्को कुरा के भन्दाखेरि यो देशको अहिले तपाईँले विकल्प भन्नुभयो कि आर्मीले चाहिँ जनतालाई साथ दिनु पर्यो, यो देशमा शान्ति सुरक्षा कायम गर्नु पर्यो होइन। त्यो भएन भने बङ्गलादेशको विकल्पै भएन नेपालमा भने, बङ्गलादेश जनविद्रोह नेपालमा भयो भने, यसै गरी शिक्षकहरू सडकमा आउनु पर्ने भयो भने, यसै गरी डाक्टरहरू होइन, माइतीघरमा डाक्टरहरूको पनि जुलुस देखाएको थिएँ मैले, मानवाधिकार कर्मीहरू, पत्रकारहरू, नागरिकहरूले जनविद्रोह नै गर्नु पर्यो भने भोलि बङ्गलादेश बन्ने अवस्था छ।
भएन, जुलुस छ
त्यसकारण अहिलेको आवश्यक बेलैमा हाम्रा ठुला दल, ठुला पार्टी होइन, विशेष गरी आर्मी, प्रहरी सुरक्षा संयन्त्रले चाँडै बरु त्यो अस्ति जस्तो 4000को मासलाई तल नलाउन नसक्ने गृह प्रशासनले अब शान्ति सुरक्षा हुँदैन।
बेलैमा।
दिन दहाडै चाहिँ राजधानीमा चाहिँ पत्रकार र चाहिँ एउटा मजदुर चाहिँ जलेर मर्नुपर्ने, गोली खाएर मर्नुपर्ने स्थितिमा अब यो सुरक्षा संयन्त्रले, सुरक्षा यो चाहिँ परिषदले सुरक्षा संयन्त्रहरूको मिटिङ बस्ने, कसरी व्यवस्थापन गर्ने, बरु आर्मीलाई जिम्मा दिएर 6 महिना वर्ष दिन 2-4-6 महिनामा त फेरि चाहिँ नयाँ चुनाव गरेर अहिलेको यो दलीय व्यवस्था, दलीय व्यवस्था, गणे व्यवस्था, समूह हाबी हुने, दल हाबी हुने, नेता हाबी हुने, भ्रष्टाचारको चाहिँ होइन चुनाव खर्चिलो छ, यसलाई यो संविधानहरू चाहिँ अलिकति संशोधन गरेर कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गर्ने होइन, सेनालाई चाहिँ जिम्मा दिने, त्यो गर्न स्वतन्त्र रूपले चुनाव गर्ने, अनि जो प्रधानमन्त्री बन्छ जनताले जसलाई चाहन्छ, राजा ज्ञानेन्द्रलाई भोलि ल्याएर राष्ट्र प्रमुख बनायो भने पनि जनताले प्रत्यक्ष चुन्यो भने ठिक छ नि त होइन।
हो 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 हो
बरु अहिले प्रचण्डले चाहिँ भोलि चाहिँ त्यहाँ भयो, त्यो प्रचण्डलाई जिम्मा दिउँ, 5 वर्ष शासन चलाउँछन्, आफ्नो मन्त्री बनाउँछन् होइन।
हो
प्रत्यक्ष कार्यकारी चुनाव गरौँ न, राजा पनि त्यहाँ राखौँ, राजा राख्ने कि नराख्ने जनमत सङ्ग्रह गरौँ, टन्टै साप, किन यो भाँडभैलो गर्नु पर्यो?
हो हो
हिन्दू राज्य राख्ने कि नराख्ने यो चाहिँ जनमत सङ्ग्रह गरिदेऊ, सङ्घीयता कि राख्ने कि नराख्ने त्यो पनि जनमत सङ्ग्रह गरिदेऊ। ल गणतन्त्र चाहियो कि होइन जनतन्त्र चाहियो गरिदेऊ न, ल राजतन्त्र चाहियो कि राजतन्त्र भनेको राजाको शासन हैन, अथवा चाहिँ गणतन्त्र चाहियो कि गणको शासन, समूहको शासन, नेताको शासन, पार्टीको शासन, दलको शासन?
हो गरिदिउँ।
ल गणतन्त्र चाहियो कि राजतन्त्र चाहियो कि जनताको शासन जनतन्त्र चाहियो? यो तिनवटा कुरामा चाहिँ गरिदेऊ न। तपाईँलाई हेर्नुहोस्, 80% नेपाली जनताले to the people, by the people, for the people भने जस्तै जनतन्त्रको पक्षमा, जनताको छोरो कार्यकारी हुने पक्षमा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा मतदान गर्छन्। हेर्नुहोस्, यही काङ्ग्रेस एमालेको जो चाहिँ कार्यकर्ता भनेर भनेका छन्, 80% मान्छेले यो गणतन्त्रलाई चाहिँ को विरुद्धमा भइसके।
गर्छ,
हेर्नु, बोलिसके, सांसदले बोले, मन्त्री भएका मान्छेले बोले, पूर्व प्रधानमन्त्रीले बोले।
बोलिसके,
हेर्नुहोस्, वैद्य, अब कम्युनिस्ट भने किरण वैद्यले बोलिसके, विप्लवले बोलिसके, बाबुरामले बोलिसके।
बोलिसके जुन बोलिसके,
अब माओवादीको कुरो सकियो होइन, माओवादी होइन गणतन्त्रको चाहिँ ल्याएको हामीले चाहिँ अब यो चाहिँ काङ्ग्रेस एमाले त प्रचण्डले माओवादीको एजेन्डा कुद खान गएको मात्रै हो।
बोलिसके,
अब काङ्ग्रेसको त फेरि संवैधानिक राजतन्त्रै रहेछ एजेन्डा नै। शेखर कोइरालाले बोले कि सुनिल शर्माले बोले, चन्द्र भण्डारीहरू बोलेको बोलै छन्, काङ्ग्रेस पनि सक्यो। अब एमाले चाहिँ गणतन्त्रवादी हो त, बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्न भन्ने, एमाले त गणतन्त्रको चाहिँ होइन विरोधी नै हो खास, उसको एजेन्डै होइन।
विरोधी नै
अहिले त गणतन्त्र आएको छ, सरकारमा जानु छ, त्यही भएर चाहिँ गणतन्त्रको कुद खानलाई मात्रै प्रचण्डको पछि लाया हुन् होइन।
जान्छ, हो
भनेपछि त अब एमालेमा पनि त थुप्रै नेताले, वामदेव गौतमले बोलिसके, झलनाथ खनालले बोलेका छन्, ईश्वर पोखरेलहरूले बोलेका छन्,
बोलिसक्यो, बोलेका
केपी ओली आफै चाहिँ गणतन्त्रवादी होइन भनेपछि त काङ्ग्रेस एमाले माओवादीले एउटा के तय गर्नु पर्यो भने कि चाहिँ एउटा सर्वदलीय चाहिँ सर्वपक्षीय एउटा चाहिँ होइन गोलमेज सम्मेलन गरेर माओवादीका शीर्ष नेताहरू काङ्ग्रेस एमाले सबैलाई राखेर राजावादीहरू होइन र जनताको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, नागरिक समाजका व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू, मानवाधिकारवादीहरू, निर्वाचन सम्बन्धी विज्ञ व्यक्तिहरू, अयोधी प्रसाद यादवलाई ल्याएर सोध्नुहोस् त, यही माओवादीका र एमाले चाहिँ यो चाहिँ निर्वाचन आयुक्त बनाएको पूर्व निर्वाचन आयुक्तले भनिदिइसके त।
होइन, सर्वपक्ष हो,
अब नेपालमा यो चाहिँ यस्तो खर्चिलो व्यवस्था चाहिँ सम्भवै छैन।
सम्भव छैन,
यो गणतन्त्रमा यो प्रदेश, यो स्थानीय, यो केन्द्रको यस्तो खर्चिलो समानुपातिक र यसको पूर्ण समानुपातिक चाहिँ निर्वाचन हुनुपर्छ, जहाँ दलको चाहिँ नि सहभागी बन्छ, खर्चिलो हुँदैन, उनीहरू सांसद बन्छन्, मन्त्री बन्न दिनु हुँदैन।
हो हुँदैन, हो
मन्त्री बन्न नपाएपछि यो अस्वस्थ प्रतिपदा, पैसा खर्च गर्ने, लुटपाट गर्ने होइन, साम दाम दण्ड भेद गरेर चाहिँ होइन, अनि तस्करहरू, माफियाहरू, भ्रष्टहरू सरकार सांसद बन्न जाँदैनन् होइन।
हो जाँदैनन्,
विज्ञ मान्छेहरू त्यहाँ त संसद भनेको त कानुन बनाउन जाने हो, नीति बनाउन जाने हो होइन, एउटा चाहिँ राष्ट्रिय विकासका योजना, नीतिगत योजना।
हो हो कानुन जनताका मुद्दाहरू उठाउन, विकासका योजनाहरू, नीतिगतहरू
अहिले चाहिँ विज्ञ व्यक्तिहरू चाहिँ सरकारमा भइदिए भए यत्रा शिक्षकहरू काठमाडौँमा चाहिँ आएर चाहिँ यत्रो दिन चाहिँ आन्दोलन गर्नु पर्दैन थियो नि।
पर्दैन थियो,
त्यसकारण अब निर्वाचन प्रणाली पूर्ण समानुपातिक, जहाँ दलले भाग लिन पाए, दलको व्यवस्थापन भयो।
हो
राजालाई कहाँ राख्ने हो, खोपीमा राख्ने हो कि संवैधानिक राख्ने हो, शासन गर्ने होइन, निरङ्कुशता चाहिँदैन भनेर चाहिँ एउटा चाहिँ कुनामा थन्काइदिए भयो, राजाको नि व्यवस्थापन भयो, राजावादीको नि तनाव भएन।
थन्काइदिए भयो। अहिले त राजालाई नै संसदमा बोलाएर जवाब दिनु पर्यो रे राजालाई।
राजाले सुन, फेरि आज राजाले एउटा नागरिकको हैसियतमा बोल्नु बाहेक राजाले के नेपालमा आमसभा गरेर हिँडेका छन्?
छैनन्,
नेपालमा राजाले के सङ्गठन खोलेका छन्? राजाले चाहिँ के चाहिँ आन्दोलन गरेका छन्? छैन नि। त्यस कारणले गर्दाखेरि राजालेको चुबो लाएर कुनामा बसेका, थन्केर बसेका होइन, उता चाहिँ के अरे गोकर्णतिर चाहिँ थन्केर बसेका, निर्माण निवासमा सीमित भएको राजालाई दोष दिएर गल्ती गर्छन्, आफू काम गर्न सक्दैनन्, भ्रष्टाचार गर्ने होइन, सहकारी ठग यही सरकारको पालामा, काण्डै काण्ड यही सरकारको पालामा होइन, कल कारखाना बेच्ने यही गणतान्त्रिक सरकार, काङ्ग्रेस एमाले सरकार, कल कारखाना बेचे, सिद्धे, भ्रष्टाचारको चरम सीमा पुग्यो, चुनाव खर्चिलो भयो, संहिता नै दङदङती गनायो, यहाँसम्म पुर्याए, गणतन्त्रलाई घाँडोतन्त्रसम्म पुर्याए।
आफू गर्छन्, हो हो
यो सबै दुईटा पार्टीले होइन, यही काङ्ग्रेस एमाले माओवादीले होइन, यिनले यो 35 वर्षमा यो के के गरे?
हो हो
अब यो कुराको आफू कमजोरी गर्ने अनि राजालाई देखाउने, सहकारी ठग्ने सबै 99% काङ्ग्रेस एमालेको कार्यकर्ता, अनि रविलाई लगेर थुनेर सहकारीको समस्या समाधान हुन्छ, सहकारी पीडितको पैसा फिर्ता हुन्छ, अनि आफू गल्ती गर्ने, राजालाई दोष दिने।
हुँदैन,
कि यो सबै पक्ष बसेर यसको समाधान निकाल्नु पर्यो।
हो,
यो नयाँ वर्ष आएको छ, 42 साल आएको छ होइन, 82 साल लाग्दै गरेको नयाँ वर्षमा यी नेताहरूको, यी पार्टीहरूको, राजाको पनि होइन, राजावादीको पनि, माओवादीको पनि, अब यी खाओवादीहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो।
82 82। हो हो हो।
यिनीहरूलाई गरेर अब यो देशमा
देशको मूल समस्या भनेको यी खाउवादीहरू, भ्रष्टाचारीहरूलाई यिनलाई तह लगाउनु पर्यो।
अब सबै मिलेर गोलमेज सम्मेलन गरेर सर्वदलीय सर्वपक्षीय होइन, अनि जनताको लागि
हो
कार्यकारी प्रधानमन्त्री राष्ट्रपति अब चुनाव गर्ने हो नि यो देशमा। अब यी नेताहरू र यो व्यवस्था केही हदसम्म चाहिँ होइन, भोलि त्यो पनि यो गणतन्त्रको नाउँ होइन, गण भनेको त एउटा समूह हो, एउटा पार्टी हाबी हुने हो।
हो,
अब त के हुनु पर्यो, जनता हाबी हुने, जनता मालिक हुने, जनताको नेतृत्व हुने।
जनता जनतन्त्र चाहियो।
त्यसैले त कार्यकारी प्रधानमन्त्री चाहियो, कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको चुनाव हुनु पर्यो।
हो हो
अब त्यसको लागि के गरौँ भने कोलाई नेतृत्व लिन मन लाग्ने हो?
हो
ज्ञानेन्द्रलाई आफै पहिला जस्तै कार्यकारी हुन्छु, म चाहिँ राजतन्त्रै ल्याउँछु हो भने आएर चाहिँ उठ्नु पर्यो, म राष्ट्रपति हुन्छु, 2/3 ल्याउँछु होइन, अनि चाहिँ म फेरि राजा पनि घोषणा गर्छु भने पनि भयो।
हो हो,
त्यो त सम्भव छैन अहिलेको प्रजातान्त्रिक युगमा।
छैन छैन।
त्यस कारणले गर्दा अनि ओली, केपी ओलीलाई फेरि प्रधानमन्त्री हुनुहुन्छ, देश चलाउँछ भने आऊ न कार्यकारी प्रधानमन्त्री बनेर जनताबाट निर्वाचित भएर 20-30 हजार झापाबाट भोट ल्याएर अनि 3 करोड नेपाली जनताको प्रधानमन्त्री बन्न पाइन्छ?
हो हो हो
प्रचण्ड पनि आउनु पर्यो होइन, रवि लामिछानेलाई पनि त्यही हो अप्सन, अर्को साम्पाङ बालेनहरूलाई नि हो हामी चलाउँछौँ देश भन्ने मान्छेलाई आऊ न प्रधानमन्त्रीको चुनाव लड, कुलमान घिसिङ पनि आऊ प्रधानमन्त्रीको चुनाव लड।
हो, बालन सर सबलाई।
जसलाई जनताले पत्याउँछन्, चाहे कुलमानलाई पत्यायो भने कुलमान बन्छन् नेपालको कार्यकारी प्रधानमन्त्री, ओलीलाई पत्याएछन् भने अति त डेट एक्सपायर, यी बुढा नेताहरूलाई त चान्सै छैन।
हो हो, चान्सै छैन।
त्यही भएर यिनीहरू मान्दैनन् के कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ न, निर्वाचन प्रणालीमा परिवर्तन गरौँ, सङ्घीयता चाहिँ फेलियर हुन लाग्यो, गणतन्त्र गनायो, केही सुधारौँ, संविधान संशोधन गरौँ भन्दा के भन्छन् भने अब यी डेट एक्सपायर र पुराना नेताहरू छन् नि, डेट एक्सपायर पार्टीका, जस्तै केपी ओली जस्तो रोगी, औषधि खाएर घरमा बस्नु मान्छे पर्नु मान्छे किन बरबराएर हिँडेको होइन, शेरबहादुर देउबा जस्तो है, एक आधी घन्टा पनि चाहिँ एउटा कुर्सीमा बस्नु नसक्ने मान्छे एकछिन ध्यान गर्दा त र्याल काटेर बसे हामीले देखेको, त्यस्ता वयोवृद्ध नेता होइन, यीहरूलाई चाहिँ अब चाहिँ बिदा गर्ने बेला भयो।
हो, गनायो। हो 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 हो।
त्यस कारणले गर्दाखेरि
अबको विकल्प भनेको नयाँ युवाको हातमा हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको
यति हो यो व्यवस्था र यो अवस्था। यी नेता र यी पार्टीले यो देश बनाउँदैनन् होइन।
यीबाट छुटाउनुपर्छ। यी पुराना अन्त्य हुनु पर्यो, अन्त्य हुनु पर्यो।
नेतातन्त्रको अन्त्य हुनु पर्यो, भ्रष्टाचार तन्त्रको अन्त्य हुनु पर्यो, यो चाहिँ घाँडो तन्त्रको अन्त्य हुनु पर्यो। विकास र निकासको लागि जनताले जे चाहन्छन् कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गरौँ, संविधानमा के संशोधन गर्नुपर्छ गरौँ, निर्वाचन प्रणालीमा व्यापक फेरबदल गरौँ, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ।
गरौँ।
डेमोक्रेसीको विकल्प छैन। डेमोक्रेसीको is black भन्छ।
हो
डेमोक्रेसीको विकल्प एउटा गण, एउटा समूह, एउटा पार्टीको हाबी हुने पार्टीहरू यसरी अपवित्र अब नेपालको गठबन्धनलाई त होइन, अब नेपालको सरकारलाई, नेपालका पार्टीलाई त ट्रम्पले समेत फ्रड भन्थ्यो होइन।
हो, फट भनिसके ठगहरू हो।
यो त अन्तर्राष्ट्रिय ठग रहेछ नि त, यस्तो नि व्यवस्था नि ठिक छ भनेको। यसमा व्यापक फेरबदल गर्नु पर्यो, संविधान संशोधन गरेर गोलमेचबाट गर्ने हो कि होइन भनेदेखि श्रीलङ्का बन्ने होइन, अफगानिस्तान बनाउने, गृहयुद्ध मचाउने होइन।
यदि सच्याएन भने श्रीलङ्का बङ्गलादेशको त्यो अवस्था बन्छ।
ए बाबा, अर्थतन्त्र फेल भयो, श्रीलङ्का बन्ने भयो, त्यसपछि नेता भाग्ने भए।
हो
अब यो देशका नेताहरूले, पार्टीहरूले र देशी विदेशी तत्त्वले चाहिँ अफगानिस्तानमा जस्तो गृहयुद्ध मचाउन खोजेका छन्। हेर्नुहोस्, यो सत्ता लम्ब्यो भने नेपालमा त्यही गृहयुद्ध अफगानिस्तान बन्ने हो।
हो,
सरकार पक्ष, विपक्ष, विद्रोही पक्ष, जनविद्रोह, आर्मी, प्रहरी, हेर्नुहोस् कसरी अस्ति काठमाडौँमा उत्रिसक्यो, जताततै आन्दोलन चर्किरहेछ।
उतै
अब के यिनीहरूले अफगानिस्तान बन्न दिने त?
हेर्नुहोस् त हिजो सिरामा
यसलाई रोक्नलाई कि सेना अगाडि बढ्नु पर्यो? सुन्नु, कि सेना अगाडि बढेर पाकिस्तानमा जस्तो सेनाले आफ्नो हातमा अस्ति 24 घन्टा चाहिँ सरकारले जिम्मा दिएको थियो नि त सेनालाई शान्ति सुरक्षा, त्यसै गरी सेनाले 6 महिना वर्ष दिन लिएर अनि अर्को सरकार प्रत्यक्ष कार्यकारीको चुनाव गर्ने, संसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरेर जानु पर्यो पाकिस्तानमा जस्तो, आर्मी अगाडि सर्नु पर्यो।
हो दिएको हो हो
त्यो भएन भने बङ्गलादेशमा जस्तो जनविद्रोह 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। यो देशमा अब अहिलेका पार्टी र नेता सचिएनन् भनेदेखि यी पुराना पार्टी र नेता चाहिँ सकिने दिन आउँछ।